म तपाईँहरूलाई आज डकरको दुईटा टिप्स सेयर गर्छु है त। हामीले सामान्यतया डकर कन्टेनरको लग हेर्नको लागि डकर लग्स गर्छौँ र कन्टेनरको आइडी दिन्छौँ होइन, अथवा कन्टेनरको नाम दिँदा पनि भयो। सामान्यतया यसरी आइरहेको हुन्छ होइन। अब यदि तपाईँको लग्स एकदमै धेरै भयो भने तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ डकर लग्स गरेर हाइफन हाइफन टेल भन्ने फ्ल्याग दिन सक्नुहुन्छ। त्यसपछि यो भनेको नम्बर अफ लाइन हो। सो यो चाहिँ लिनक्स जस्तै तपाईँले टेल पनि दिन सक्नुभयो, ताकि तपाईँले चाहिँ आफ्नो लग्सहरू हेर्न पऱ्यो भने पुरै हेर्नुको सट्टामा तपाईँले लास्ट लग, रिसेन्ट लग पनि टेल फ्ल्याग दिएर गर्न सक्नुभयो है। अब अर्को कुरा के छ भन्दाखेरि तपाईँले यो डकर कन्टेनरको लग चाहिँ धेरै भयो अथवा पुरानो लगहरू छ, नचाहिने युजफुल छैन भने यो लगलाई पनि क्लियर गर्न सक्नुहुन्छ है। तपाईँको लिनक्समा हुनुहुन्छ भने लिनक्समा भ्यार लिब डकर कन्टेनरभित्र जान पऱ्यो, त्योभित्र तपाईँको कन्टेनरको आइडी जे हुन्छ त्यसमै त्यो फोल्डर हुन्छ एउटा, त्यो फोल्डरमा चाहिँ तपाईँको फेरि त्यही कन्टेनरको आइडी हाइफन जेसन डट लग भनेर बसेको हुन्छ होइन। सो अब तपाईँले यसलाई चाहिँ क्याट गर्नुभयो भने त्यही लग नै देखाउँछ होइन। सो यसलाई तपाईँले सिम्पली रिमुभ गर्न सक्नुहुन्छ कि यसरी सिम्पली रिमुभ गर्न सक्नुहुन्छ। रिस्टार्ट गर्नुपर्छ, नत्र उसले चाहिँ लग फाइल भेटेन भनेर जिरो देखाउँछ। सो तपाईँले रिस्टार्ट गर्नुभयो भने सो तपाईँको चाहिँ यसरी चाहिँ यो देखाउने भयो है त। सो यही थियो डकरको दुईवटा टिप्सहरू। होप it was helpful तपाईँहरूलाई।